दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। हामीले पोखरा मुगलिन सडकको पश्चिम खण्डको पल पलको अपडेट गराउँदै आइरहेका छौँ। केही दिन अगाडि हामीले यहाँ डिभाइडरमा दुबो रोपिँदैछ भनेर जानकारी तपाईँलाई गराएका छौँ भिडियोसहित। अहिले हरियाली भइसकेको छ, मौसमले साथ दिएको छ, किनकि यो बर्खाको समय हो, दुबो लगाउने समय पनि हो र मौसमले साथ दिने बित्तिकै अहिले फेरि दुबोको लागि फेरि पानी पर्नै पर्छ। बर्खामा स्वाभाविक हो, पानी त परिहाल्छ। र अहिले तपाईँ हेर्न सक्नुहुन्छ, हामीले केही दिन अगाडि लगाउँदाखेरिको दृश्य तपाईँले देख्नु भएको थियो, अहिले हरियाली भइसकेको छ। आज हामी तपाईँलाई यो यात्रा गराउँदै पुग्नेछौँ पृथ्वी चोकसम्म र फर्किँदा पनि हामी अर्को भिडियो हामीले यही भिडियोमा समेट्छौँ र हामी पुलसम्म पुग्नेछौँ। आदरणीय दर्शकवृन्द, आज हामीले तपाईँलाई यो यात्रा गराउँदैछौँ दुवै साइडबाट। हामी यति बेला अगाडि बढिरहेका छौँ औद्योगिक क्षेत्रतर्फ चाउथेबाट। र यो सर्भिस लेनको कामहरू पनि पानी नपरेको जुन समय थियो त्यो बेलामा धमाधम काम भयो र फेरि यो पानी परिसकेपछि त पानीले डिस्टर्ब गरिहाल्छ नै। त्यो पानी परेको बेलामा चाहिँ दुबो धमाधम सारिएको छ। पानी पर्दा पर्दै पनि सार्न मिल्ने भनेको यही दुबो हो। यो दुबो चाहिँ लगाइरहेको अवस्था पनि छ। आदरणीय दर्शकवृन्द, हामी तपाईँलाई पल पलको अपडेटहरू गराउँदै आइरहेका छौँ। र अब केही समय पछाडि दुबो लगाएर चाउथे ओह्रालोदेखि इन्द्रचोकसम्म, बुद्ध चोकबाट थोरै अगाडि इन्द्रचोकसम्म केही दिनमै सम्पन्न हुँदैछ। लगाउन बाँकी रहेको ठाउँमा पनि दुबोहरू अहिले झारिरहेका दृश्यहरू हामीले देखिरहेका छौँ। आदरणीय दर्शकवृन्द, मैले अगाडि नै भनिसकेको छु, तपाईँलाई हामीले यो भिडियो जाँदाखेरि पनि देखाउनेछौँ। हामीले जाँदाखेरिको भिडियो हिजो लिएका हौँ भने फर्कँदाखेरिको भिडियो आज लिएका हौँ। त्यस कारणले पनि म तपाईँलाई यो दृश्य देखाउँदैछु, किनकि जाँदाखेरि तपाईँले दुबो लगाउन तयार गरेको अवस्था देख्नुहुन्छ भने भिडियोमा फर्कँदाखेरि चाहिँ दुबो लगाइसकेको देख्नुहुन्छ, किनकि मैले अगाडि नै भनेको थिएँ दुबो लगाउने काम चाहिँ निकै रफ्तारमा भइरहेको छ। हामी यति बेला अमरसिंह चोकबाट अगाडि बढिरहेका छौँ। आदरणीय दर्शकवृन्द, बुद्ध चोक हुँदै हामी सेती पुल र पृथ्वी चोक पुग्नेछौँ। हामी यति बेला पोखराको बुद्ध चोकमा आइपुगेका छौँ। तपाईँ यो सिग्नल देख्न सक्नुहुन्छ। अहिले पहिले चाहिँ सिग्नल थिएन, अहिले सिग्नल राखिएको छ। त्यो सिग्नल नहुँदाखेरि मानिसहरूलाई थाहा नहुने, ड्राइभ गर्नेहरूलाई थाहा नहुने, त्यस पछाडि ट्राफिकले चिट काटिसकेपछि निकै आलोचना पनि भएको थियो र अहिले चाहिँ सिग्नल राखिएको छ। हामी सेती पुलको नजिक आइपुगेका छौँ। मैले अगाडि नै तपाईँलाई भनेको छु, यो यात्रा पृथ्वी चोक हुन्छ, पृथ्वी चोकसम्म हुन्छ। त्यस पछाडि हामी फेरि तपाईँलाई रिटर्न गराएर हामी लैजानेछौँ विजयपुर पुलसम्म। आदरणीय दर्शकवृन्द, सेती पुलको काम पनि अहिले तल्लो साइडको काम भइरहेको छ। त्यो पुलको डेक स्ल्याब भने त्यसको ढलान भने मौसमले साथ दिएको खण्डमा साउन 15 सम्म हुन्छ भनेर आयोजनाले जनाएको छ र दसैँसम्म पुल निर्माण सम्पन्न गर्ने लक्ष्य छ। यो एउटा तल्लो पुल चाहिँ। हामी यति बेला पृथ्वी चोक आइपुगेका छौँ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ, पृथ्वी चोकको दृश्य, जुन बस पार्क निर्माणको लागि भनेर यहाँ भएका टहराहरू सबै भत्काइएको अवस्था छ। जुन व्यक्तिको नाममा रहेको लालपूर्जा भएकै जग्गाका टहराहरू सबै हटाइएको अवस्था छ।
आदरणीय दर्शकवृन्द, हामी पृथ्वी चोक आयौँ। अब हाम्रो यात्रा यो भोलिपल्ट आजको यात्रा हो। यो अगाडि हामीले हिजो तपाईँलाई यो देखाएका थियौँ कि त्यहाँ दुबो लगाउन रेडी बनाइएको थियो भने आज चाहिँ दुबो लगाएर एकदम अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो 2-3 दिनमा पानी परिरह्यो भने चाहिँ मजाले हरियो भइहाल्छ। त्यहाँसम्म लगाइसकेको अवस्था छ। हामी अमरसिंह चोकको नजिक नजिक आइपुगेका छौँ यति बेला। आदरणीय दर्शकवृन्द, पोखरा मुलिन सडक यो बजार क्षेत्रमा 6 लेनको छ भने अन्य ठाउँमा 4 लेनको सडक छ। हामी अगाडि बढ्दैछौँ। यहाँ पनि दुबो लगाउनलाई रेडी बनाएर राखिएको छ। दुबोहरू ठाउँ ठाउँमा झारिएको अवस्था छ। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। यो बेलामा लगाउँदाखेरि, किनकि पानी पर्दाखेरि लगाउँदाखेरि एकातिर दुबो छिटो सर्ने, अर्कोतिर पानीले काम गर्न नमिल्ने साइडहरूमा पनि यो साइड चाहिँ काम गर्न मिल्ने भयो। हामी अगाडि बढिरहेका छौँ। पोखराको मौसम यस्तो छ अहिले। बादल, आकाशमाथि केही बादलहरू देखिरहेको छ। सडकमा रोड मार्किङहरू बाँकी नै छ। यो कामलाई पनि अब जुन लेखनाथ साइडबाट काम सुरु भइरहेको छ रोड मार्किङको, यहाँ पनि अहिले दुबो झार्दै गरेको दृश्य तपाईँले देख्नुभयो। यहाँ बाँकी छ यहाँ लगाउनु। हामी यति बेला पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि आउन लागिरहेका छौँ। यहाँनिर काम बाँकी छ यो सर्भिस लेनको, त्यो पानीको कारणले डिस्टर्ब गर्यो। धेरैजसो भाग चाहिँ यो ठाउँमा पिचको लागि बेस तयार गरिसकेको अवस्था छ। माथिल्लो साइडमा त पिच भइसकेको छ भने तल्लो साइडमा एयरपोर्ट ठ्याक्क अगाडिपट्टि यता तपाईँ देख्न सक्नुहुन्छ दुबो लगाएर हरियाली भइसकेको छ। हामीले पहिलेको भिडियोमा तपाईँलाई देखाएका थियौँ, दुबो लगाउँदै गरेको दृश्य देखाएका थियौँ। अहिले यति छिटो यस्तो हरियाली भइसकेको अवस्था छ। आदरणीय दर्शक पनि हामी अगाडि बढ्दैछौँ। यहाँनिर तपाईँ कन्फ्युजन हुन सक्नुहुन्छ, किनकि यो साइडबाट आउँदाखेरि केही दिन पहिले ट्राफिकले चिट काटिरहेको अवस्था थियो भने अर्को साइडबाट गाडीहरू आइरहेको छैन। यही साइडबाट यति बेला आइरहेको तपाईँ हामीले देख्छौँ। पक्कै पनि अगाडि केही डिस्टर्ब छ, त्यस कारणले गाडीहरू अहिले जुन हामी अगाडि बढिरहेको साइडबाटै दक्षिणतर्फबाटै दक्षिणपट्टिको बाटोबाटै आइरहेको अवस्था छ, किनकि यति धेरै गाडीहरू आइरहेको छ, नत्र ट्राफिकले चिट काटिसकेको अवस्था हुन्थ्यो। पक्का पनि अगाडि केही डिस्टर्ब छ, त्यही कारणले यो यही सडक मात्र प्रयोग गरिएको छ, यही साइड मात्रै भनौँ। हामी त्यो दृश्य पनि तपाईँलाई देखाउनेछौँ, किनकि तपाईँ अहिले हेर्दै हुनुहुन्छ किन रङ साइडबाट आइरहेको छ गाडी भन्ने तपाईँलाई लाग्न सक्छ। अगाडि चाहिँ केही समस्याको कारणले नै यो भएको हुनसक्छ, हुनुपर्छ भन्ने हामीलाई विश्वास छ, नत्र किनकि अर्को साइडबाट गाडी कुनै पनि आएको हामी देखेका छैनौँ। त्यो स्कुल बस यहीँ नजिकबाट फर्केको हुनुपर्छ, नत्र सबै गाडीहरू यही साइडबाट आइरहेको छ।
दर्शक, हामी समावेशी चोकमा आइपुगेका छौँ। अब लाग्दैछौँ विजयपुर पुलतर्फ। भनिसकेपछि पुलमै समस्या रहेछ, तपाईँ हेर्न सक्नुहुन्छ, किनकि तल्लो पुरानो पुलमा समस्या रहेछ। त्यो भनेको पुलको आडमा। एकचोटि हेरौँ, हामी रिटर्न हुन लागिरहेका थियौँ, एकचोटि चाहिँ हेरौँ अब त्यहाँको दृश्य आज दर्शकलाई देखाउँ। यो पुलकै साइडमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ। भनिसके पछाडि यहाँ चाहिँ त्यो ग्याबिन यही समस्या, यो बाटो चर्केको पनि तपाईँले देख्नुभयो, पहिरै जाला जस्तो अवस्था भएको रहेछ। त्यस कारणले यसलाई रोकेर तत्काल काम अगाडि बढाइसकेको अवस्था रहेछ। आदरणीय दर्शकवृन्द, हामी तपाईँलाई यो जानकारी गरायौँ। त्यस कारणले वान वेबाट गाडी चलिरहेको रहेछ।